आम नेपालीले भर्खरै सुनेको पोडवे के हो? यो कसरी सञ्चालन हुन्छ? यो नेपालमा कहाँ कहाँ निर्माण हुँदैछ? यी र यस्तै जिज्ञासाको सम्बोधन हामी यस भिडियो मार्फत गर्ने प्रयत्न गर्नेछौँ। सन् 2019मा नेपालको सार्वजनिक यातायातको रूपमा विभिन्न स्थानमा निर्माण गर्ने उद्देश्यसहित काठमाडौँ पोडवे प्रणालीको स्थापना भएको हो। ततत समयमा यस कम्पनीले गोकर्णेश्वर नगरपालिकासँग त्यस समयका मेयर तथा हालका त्यस क्षेत्रका प्रतिनिधि सभा सदस्य माननीय सन्तोष चालिसेसँगको सहकार्यमा निर्माण गर्ने योजना अनुरूप गोकर्णेश्वरमा 17.2 किलोमिटरको प्रारम्भिक सम्भाव्यता अध्ययन प्रतिवेदन तयार गरी दोस्रो चरणको प्रक्रिया अर्थात् विस्तृत परियोजना अध्ययन प्रतिवेदन तयार गर्ने तयारीमा थियो। तर यसको लागि बाटो तथा निर्माण अनुमतिका लागि स्थानीय सरकारको प्रयासले मात्र नपुग्दो रहेछ। यसका लागि सङ्घीय सरकारको समन्वय बिना असम्भव प्राय रहेछ। त्यसपछि आजसम्म काठमाडौँ पोडवे कम्पनी निरन्तर नीतिगत बाधा व्यवधान पन्छाउँदै अनवरत अगाडि बढिरहेको छ। यस कम्पनीले पछिल्लो समयमा विकास भएको माइक्रो रेल प्रविधिमा आधारित पोड मार्फत सार्वजनिक यातायातको रूपमा नेपालभर सेवा दिने उद्देश्य राखेको छ। यो प्रविधि बेलारुसमा 40 वर्षदेखि अनुसन्धान भएको र डाक्टर एनाटोनी युनिस्कीले विकास गर्नुभएको हो। यो प्रविधि विश्वभरको मापदण्ड र प्रचलनमा रहेका विभिन्न सुरक्षा मापदण्ड प्रमाणित रहेको छ, जसमा एउटा स्ट्रिङमा पड हिँड्छ जुन अत्याधुनिक प्रविधियुक्त पड हुनेछ। यो पोडवे पूर्णतया विद्युतबाट सञ्चालन हुन्छ। यो पड हिँड्दा हिँड्दै बिजुली गएमा 120 किलोमिटरसम्म यसमा सञ्चित बिजुलीले नै यसलाई गन्तव्यसम्म पुर्याउनेछ। एयर कन्डिसन चल्दा भने 80 किलोमिटरसम्मको दूरी तय गर्न सक्छ। यस पोडवे कृत्रिम बौद्धिकता अर्थात् आर्टिफिसियल इन्टेलिजेन्स युक्त छ। यो प्रविधिको विशेषता भनेको जस्तोसुकै उकालो ओह्रालो भिरालो ठाउँमा पनि निर्माण र सञ्चालन गर्न सकिन्छ भने निर्माण अवधि पनि अन्य यातायातका मार्गहरूभन्दा निकै नै कम छ। 100 किलोमिटर पोडवेको निर्माण विस्तृत परियोजना अध्ययन प्रतिवेदन पश्चात केवल 18 महिनामा नै सम्पन्न गर्न सकिन्छ। यसको एउटै ट्र्याकबाट एकै पटक यात्रु तथा माल सामान ढुवानी दुवै प्रयोजनका लागि प्रयोग गर्न सकिन्छ। कम्पनीले 2 जनादेखि 42 जनासम्म अट्ने किसिमको पोड निर्माण गरेको छ, जसले गर्दा जस्तो किसिमको पोडको आवश्यकता हुन्छ कम्पनीले त्यस्तै किसिमको पोड प्रयोग गर्न सक्नेछ। हाम्रो प्रविधिको प्रमुख विशेषता भनेको दुईवटा पोलको बीचको दूरी नै 2 किलोमिटरसम्म राख्न मिल्छ, जसले गर्दा निर्माण गर्ने समय र लागतमा बचत हुनेछ। हाम्रो प्रविधिको विशेषता भनेको दुईवटा पोलको बीचको दूरी नै 2 किलोमिटरसम्म राख्न मिल्छ, जसले गर्दा निर्माण गर्ने समय र लागतमा बचत हुनेछ। यसको निर्माण लागत युरोपियन मापदण्डमा निर्माण हुँदा औसतमा प्रति किलोमिटर 30 लाख डलर पर्छ र यस्ता खालका राष्ट्रिय गौरवको आयोजना एक दिन ढिला हुनु भनेको दिनदिनै लागत बढ्नु हो। त्यसैले काम सुरु गर्न ढिलाइ गर्नु हुँदैन। यो प्रविधिको पोडवे दुबई निर्माण भई व्यावसायिक रूपमा सञ्चालन गर्ने तयारीमा रहेको छ भने बेलारुसमा निर्माण भई सञ्चालन भइसकेको छ। त्यस्तै इन्डोनेसिया हाम्रो जस्तै भूपरिवेष्टित पहाडै पहाड भएको राष्ट्र एल साल्भाडोरका राष्ट्रपतिले सहमति पत्रमा हस्ताक्षर गरी उक्त देशको राष्ट्रपति विकास कार्यक्रममा समावेश गरिसकेका छन् र मादागास्कर मरिससमा निर्माण गर्ने सहमति पत्रमा हस्ताक्षर भइसकेको छ। यस्तै मलेसिया, भारत लगायत देशका सरकारी प्रतिनिधिले यस प्रविधिमा रुचि देखाउँदै दुबई स्थित यसको प्रदर्शनी स्थलको भ्रमण गरिसकेका छन्। निर्माण लागत र अवधि सस्तो र कम भएकाले यस प्रविधिले विश्वभरका लगानीकर्ताको ध्यान आकर्षित गरेको छ। पोडवेले विद्युत खपत गर्ने हुँदा डिजेल र पेट्रोलको खपतलाई पनि न्यूनीकरण गरी राज्यको ठूलो रकम विदेशिनबाट जोगाउने मात्र नभई डिजेल पेट्रोलको ऊर्जाबाट उत्सर्जन हुने कार्बनले वातावरणमा पार्ने प्रभाव पनि घट्नेछ र हरित ऊर्जाको संरक्षण गर्न मद्दत पुर्याउँछ। नेपालको एउटा पहाडबाट अर्को पहाड सहजै जोड्न सकिने यस यातायातले दुर्गमको यात्रा सुरक्षित अनि भरपर्दो यात्रामा परिणत हुन्छ। त्यस क्षेत्रको।
उत्पादनलाई बजारसम्म जोड्दछ अनि आन्तरिक तथा बाह्य पर्यटकहरूलाई आकर्षित गरी ठूलो संख्यामा रोजगारी सिर्जना गर्ने प्रचुर सम्भावना छ। यसको देशव्यापी निर्माण गर्नाले नेपाली पुँजी पलायन हुने क्रमलाई घटाई विदेशी लगानी भित्राउन मद्दत गर्छ। यस कम्पनीको उद्देश्य थोरै किलोमिटर निर्माण गरेर धेरै भाडा लिने भन्दा पनि धेरै किलोमिटर निर्माण गरेर थोरै पैसा सार्वजनिक यातायात सरह सेवा शुल्क लिने भन्ने रहेको छ। हाम्रो देशको दैनिक सडक दुर्घटनाको तथ्याङ्क झन कुहाली लाग्दो रहेको छ। विश्व स्वास्थ्य संगठनको तथ्याङ्क अनुसार नेपालमा दुर्घटनाबाट ज्यान गुमाउनेहरूको संख्या दैनिक औसत 12 जना भन्दा बढी रहेको छ, जुन हरेक वर्ष बढ्दो छ। मृत्यु हुने 85% व्यक्ति 15 वर्षदेखि 65 वर्ष रहेका छन् अनि गम्भीर किसिमका घाइते हुनेहरूको संख्या ज्यान गुमाउनेहरूभन्दा 2 गुणा बढी रहेको छ। हालको नेपालको सडक दुर्घटनाको औसत 10 वर्षे जनयुद्धमा दैनिक ज्यान गुमाउनेहरूको संख्या भन्दा पनि दोब्बर बढी हो। त्यसबेला औसत दैनिक 4 जनाले युद्धका कारण ज्यान गुमाउनु परेको थियो। आजको युगमा मानव जीवनभन्दा ठूलो अरू केही हुन सक्दैन। वार्षिक देशभर कुल मृत्युदरको 2.90% मृत्यु केवल सवारी दुर्घटनाबाट मात्र हुने गरेको छ। भौतिक सम्पत्ति क्षतिको हिसाब वार्षिक खरबौंमा रहेको छ। हरेक दिन जोखिमको यात्रा हाम्रो बाध्यता बनेको छ। नेपालमा मोटरसाइकल सबैभन्दा बढी दर्ता भएको सवारी साधन हो। 78% भने साना सवारी साधन दर्ता वार्षिक 16%को दरले बढ्दैछ। सडक जाम र कार्बन उत्सर्जन गर्न यस्ता साधनहरूको भूमिका अग्रपंक्तिमा आउँछ। अझै पनि सहरको जनसङ्ख्या र निजी सवारी साधनको माग कम हुने सङ्केत कहीँ कतै देखिएको छैन। सम्भव भए पनि जीर्ण र दिगो यातायात प्रणालीलाई सुधार गर्न प्रति सरकारी सरकारवाला निकायहरूको उदासीनता नै मुख्य समस्या हो। यो गलत प्रवृत्तिलाई उल्टाउनका लागि बलियो नीतिको कार्यान्वयन, विद्यमान कानुनको कडाइका साथ कार्यान्वयन र सार्वजनिक यातायातका वैकल्पिक साधनको व्यवस्था गर्न आवश्यक छ। योजनाकारहरूले उनीहरूको दिगोपनको बारेमा पनि सोच्नुपर्नेछ। स्थिर सार्वजनिक यातायात प्रणालीमा ठूलो लगानीको आवश्यकता छ, तर चुनौतीहरू असंख्य छन्। लगानीको कमी, प्रविधि र पूर्वाधारको अन्तर, योजना स्तरमा ज्ञानको अन्तर, राजनीतिक तहमा तीव्र इच्छाशक्तिको अभाव अनि समग्र नीतिगत समस्या र अन्तर छन्। तर वर्षौंदेखि काठमाडौँका सहर योजनाकारहरूले फरक फरक विकल्प खोजिरहेका छन्। उनीहरूले metro rail, bus rapid transit र अर्बन केबल कार प्रणाली जस्ता आम यातायातको विकल्पको सम्भाव्यता खोजिरहेका छन्। तर अहिलेसम्म एउटा विकल्प पनि दिन सकेका छैनन् कि यो प्रविधि उपयुक्त छ भनेर। यसबीचमा यातायातको समस्या मात्रै बढेको छ। विकल्पको विषयमा सबै मिलेर गम्भीर भएर सोच्नुपर्ने बेला आएको छ, नत्र आगामी दिनमा सार्वजनिक यातायातको क्षेत्रमा यो भन्दा भयावह अवस्थाको सामना गर्नुपर्ने निश्चित छ। सन् 2030 सम्म नेपालले हासिल गर्नै पर्ने दिगो विकास लक्ष्य प्राप्तिका लागि राष्ट्रिय योजना आयोगले Sustainable Development Goals National Report Preliminary 2015 तयार गरेको छ, जसमा प्रत्येक लक्ष्यका समयबद्ध सूचकहरू निर्धारण गरिएका छन्। लक्ष्यका सूचकहरूलाई हालको अवस्था सन् 2017, 2020, 2022, 2025 र 2030 सम्मका समय सीमा तोकिएका छन्। ग्लोबल वार्मिङका कारण हामीसँग ऊर्जाको हरित वा नवीकरणीय स्रोतहरू बाहेक अरू कुनै विकल्प छैन। हाम्रो यस पोडोएको माइक्रोरेल प्रविधिले यी सबै समस्याहरूको समाधान गर्छ। राष्ट्रिय योजना आयोगले आफ्नो 15 योजनाको समीक्षा गर्दै 16औं योजना अवधारणा पत्र सार्वजनिक गरेको छ। 14 बुँदामा ल्याएको उक्त 16औं अवधारणा पत्रमा उल्लेख भए अनुसार 2080 माघ मसान्तसम्म 16औं योजना 2081 2085 तयार गर्ने तालिकामा उल्लेख छ। उक्त अवधारणा पत्रले आफूहरूले नेपालमा सार्वजनिक यातायातको रूपमा निर्माण गर्न लागेको पोडवेलाई पनि समेट्ने काठमाडौँ पोडवेका उपाध्यक्ष नील भट्टराईले बताउनुभयो। उहाँका अनुसार उक्त अवधारणा पत्रको प्रारम्भिक विषय सूचीको बुँदा नम्बर 6 ले गुणस्तरीय एवं एकीकृत यातायात व्यवस्था प्रणाली अवलम्बन गर्ने लक्ष्य लिएको छ। जस अनुरूप पोडवे गुणस्तरीय एवं आधुनिक साथै सार्वजनिक यातायातको रूपमा सञ्चालन गर्दा योजना आयोगको योजना अनुरूप आवश्यक मापदण्ड र लक्ष्य पूरा हुने काठमाडौँ पोडवेको दावी छ। उहाँका अनुसार नीतिगत समस्याले गर्दा आफूहरूको अध्ययन र निर्माणको काम ढिला भइरहेको उहाँले बताउनुभयो। हामी चाँडै नै लुम्बिनी परिसरमा लगभग 6 किलोमिटर नै पूर्व सम्भाव्यता अध्ययन सकेर विस्तृत परियोजना प्रतिवेदन तयार गर्ने क्रममा रहेका छौँ, उहाँले भन्नुभयो। कोशी प्रदेशमा रानी भन्सारदेखि विराटनगर इटहरी धरान हुँदै भेडेटारसम्म र चतरादेखि छिन्ताङ भगवतीसम्म निर्माणका लागि कोशी प्रदेश सरकार अन्तर्गत रहेको प्रदेश लगानी प्राधिकरणमा निर्माणका लागि प्रस्ताव पेश गरिसकेको छ भने काठमाडौँ उपत्यकाको जाम घटाउनका लागि 100 किलोमिटर उपत्यकाभित्र निर्माणका लागि विभिन्न चरणमा सरोकारवाला निकायहरू भौतिक योजना मन्त्रालय, सहरी विकास मन्त्रालय, काठमाडौँ उपत्यका विकास प्राधिकरण, अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समिति र उपत्यका वरपरका सम्पूर्ण नगरपालिकाका प्रतिनिधिहरूसँग छलफल तथा गोष्ठी सम्पन्न भइसकेको छ। त्यस्तै कर्णाली प्रदेश सरकारसँग समन्वय गरी यसै आर्थिक वर्षभित्र प्रथम चरणमा 50 किलोमिटर रुकुम चौरजहारीदेखि जगतीपुर कुसे हुँदै टोप्ला जुम्लासम्मको विस्तृत परियोजना प्रतिवेदन तयार गरी निर्माणको चरणमा जाने तयारी भइरहेको छ भने कुल 300 किलोमिटर अध्ययन गर्ने सम्झौता हुँदैछ। यस्तै कालीकोट सदरमुकाम मान्मदेखि कोटवाडासम्म केबलकार निर्माण अध्ययन रद्द गरी यसै प्रविधिको पोडवेको सम्भाव्यता अध्ययन गरी यथाशीघ्र निर्माण गर्ने सहमति भएको छ। तसर्थ समृद्धि हाम्रै पालामा सम्भव छ र हामीले रकेट विज्ञान गर्ने भनेका होइनौँ। त्यसैले हामी भन्छौँ, हामी सबै एकै ठाउँ, पोडवे सबै ठाउँ, समृद्धि हाम्रै पालामा। Together we can do better.